ल अब च्याप्टर 29 यहाँ हेर्नु होला। यहाँ भनेको छ 한국의 예절 भनेको छ नि है। कोरियाको 예절 भनेको के होला? शिष्टाचार, मर्यादा है। अनि 예절, 한국의 예절 है, च्याप्टर 29 यसलाई चाहिँ कोरियनमा भन्दा इसिप खुगा भन्छ है। इसिप खुगा, इसिपखु भनेको 29 हैन, ग्वा भनेको पाठ है। 한국의 예절 भनेको कोरियाको शिष्टाचार मर्यादा भने है। 예절 नभने तपाईँले एक्जाममा ए उही पनि भन्छ, ए उही अथवा ए पनि भने हुन्छ हैन। 한국의 예절 अथवा एउई भनेको शिष्टाचार मर्यादा के हैन। कोरियाको शिष्टाचार अथवा मर्यादा के छ त हैन, त्यसको बारेमा हामी डिटेलली पढ्छौँ। जस्तै कोरियामा चाहिँ इन्सा गर्दाखेरि यसरी चाहिँ 안녕하세요 भनेर यसरी झुक्नुपर्छ है। यो खोगे शिरलाई चाहिँ सुगिदा झुकाउनुपर्छ हैन। हरिरन गुप्ता हैन, यो कम्बललाई चाहिँ ब्याङ गर्नुपर्छ, बङ्ग्याउनुपर्छ। यो चाहिँ यो पनि यो के हो त, एउटा 예절 हो, शिष्टाचार हो, मर्यादा हो हैन, बुझ्नुहुन्छ। अनि खाना खाने बेलामा जहिले पनि आफूभन्दा मान्यजन के अरुणहरूले उनीहरूले चाहिँ एक दुईचोटि हैन चम्चा काँटा उठाएर खाना एक दुई गाँस चाहिँ लिएपछि खाना टिप्न थालेपछि हामीले बल्ल सुरु गर्ने, त्यो पनि एउटा 예절 हो। त्यो फेरि कुन 예절मा पर्छ? शिक्षा 예절मा है। जे होस् 예절 त 예절ै हो नि हैन। अब यस्ता विभिन्न नियमहरू छन् हैन। अब निषेध गरिएका कुराहरू पनि छन् हैन। अब कोरियामा चाहिँ तपाईँहरूले जस्तै यो नामहरू लेख्दाखेरि विशेष गरेर कोरियनहरूले यो पाल्गानसेक रातो रङले चाहिँ नाम लेख्नु हुँदैन भन्छ क्या है। त्यसको बारेमा पनि पढाउला हैन, यो बुकमा छैन, म पढाउँछु तपाईँलाई। रातो अक्षरले नाम लेख्नु हुँदैन भन्छ हैन, त्यो एउटा भयो है। त्यो गर्न नहुने क्रियाकलाप, त्यसलाई चाहिँ खुम्जी भन्छ क्या, निषेध गरिएको है, अथवा खुम्गी, खुम्गी हेङदोङ, खुम्जी हेङदोङ भन्छ, निषेध गरिएको हेङदोङ भनेको क्रियाकलाप हैन। त्यो बारेमा नि डिटेलमा पढ्छौँ है। ल समग्रमा सबै कुरा आइहाल्छ हैन। अब यो 예절 अथवा एयु भनेको वास्तवमा के रहेछ त? शिष्टाचार रहेछ, मर्यादा रहेछ हैन, पालना गर्नुपर्ने एउटा चाहिँ बनाएको एउटा सिस्टम हैन, नियम हो भन्ने कुरा बुझ्यौँ है। ल अब जस्तै यो यजा र नाम्जाले के गरिरहेछ हेर्नुहोस् त, भात खाइरहेछ नि हैन। यजाले चाहिँ कचौरा तल राखेर मजाले खाइछिन् हैन। यो चाहिँ शिष्टता हो के, यो जहिले पनि खाना खाँदाखेरि यो फाप खुरुसुल थुलको मगुमेन आन्देऊ भन्छ क्या, भातको कचौरालाई उचालेर खायो भने हुँदैन। नाम्जाले यसरी उचालेर खाएको छ नि, यो चाहिँ 예절 हो त? होइन हैन। जहिले पनि कचौरालाई चाहिँ तल राखेर हैन, टेबलमा राखेर खानुपर्छ भन्ने कुरा छ हैन। ल अब हेरौँ यहाँ के रहेछ है। 한국에서는 कोरियामा चाहिँ फाप खुरुसुल भातको कचौरालाई थुल्दा उचाल्नु हैन, थुल्दा भनेको उचाल्नु है, लेख्नुहोस् त सबैले, थुल्दा भनेको उचाल्नु हैन, थुल्दा भनेको मन पर्नु पनि है, मामे थुल्दा मन पर्नु हैन, मुलगर्नु थुल्दा सामान उचाल्नु, म लेखाउँछु अहिले। अनि थोनुल थुल्दा अथवा योगुमुल थुल्दा भाडा तिर्नु, पैसा तिर्नु हैन, भाडा तिर्नु अर्थ पनि लाग्छ, भाडा तिर्नु अथवा पैसा तिर्नु भन्ने अर्थ लाग्छ है। बुझ्नुहोस्, समग्रमा थुल्दा भनेको अलराउन्डर रहेछ भन्नु पर्यो। अब पहिला त्यसलाई भ्याउँ अनि यहाँ म फेरि डिटेलमा लेखाउँछु। 한국에서는 कोरियामा चाहिँ फाप खुरुसुल भातको कचौरालाई थुल्गो उचालेर, थुल्दाबाट आयो थुल्गो, भिएसटी प्लस गो उचालेर है, भातको कचौरालाई थुल्गो उचालेर फाबुल मगुमे भात खायो भने आन्दे हो, हुँदैन भन्छ। थैदा भनेको हुनु हैन, थैदा भनेको हुनु, यो थैदाबाट आएको है। अनि आन लायो भने फेरि यसले केमा लान्छ त? फुजङमा लान्छ। आन भनेको के त? माइनस भी यानि कि फुजङ। नेगेटिभलाई कोरियनमा हामी के भन्छौँ? फुजङ, नकारात्मक बनायो के, अस्वीकार गरेको हैन। अब हेरौँ है, कोरियामा भातको कचौरालाई उचालेर खायो भने हुँदैन भन्छ। थुल्दा भनेको उचाल्नु रहेछ हैन। जस्तै मुलगनुल थुल्दा लेख्नु न सबैले, मुलगनुल थुल्दा भनेको सामान उचाल्नु भनेको है, सामान उचाल्नु हैन।
अरू पनि लेखौँ न त है, योसँग रिलेटेड तपाईँलाई सजिलो हुन्छ। यसरी कम्पेयर गरेर हामीले चाहिँ पढ्यो भने सजिलो हुन्छ क्या। माउमे थुल्दा, माउमे थुल्दा भनेको मन पर्नु होइन, मन पर्नु। अनि थोनुल थुल्दा भनेको फेरि पैसा तिर्नु, थोनुल थुल्दा अथवा योगुमुल थुल्दा भाडा तिर्नु भनेको, योगुम माने के त भाडा हो नि, शुल्क के। थोनुल थुल्दा है, थोनुल थुल्दा भनेको पैसा तिर्नु होइन, पैसा तिर्नु। योगुमुल थुल्दा शुल्क तिर्नु, योगुमुल थुल्दा भनेको शुल्क तिर्नु भने है। योगुम भनेको शुल्क भाडा बुझ्नुहुन्छ नि होइन, आरसयो। अनि सोनुल थुल्दा भनेको फेरि हात उचाल्नु पनि हो, बुझ्नुहुन्छ। सोनुल थुल्दा यो पनि अब तपाईँले स्किल टेस्टमा यो खिनुङसियम भन्छ के, स्किल टेस्टलाई के भनिन्छ? खिनुङसियम। सोनुल थुरुसियो भन्छ, हात उचाल्नुहोस् होइन, सोनुल थुल्दा हात उचाल्नु। ओके, ल यो लेख्नु होला, नोट बनाउनुहोस् है। अब यसमा भनेको के थियो हेर्नुहोस् त, हाङ्गुगेसनन फाप खुरुसुल थुलको फाबुल मगुमेन हान्थ्यो। कोरियामा भातको कचौरालाई उचालेर भात खायो भने हुँदैन भन्छ। अनि अर्कोले के भनेको थियो हेरौँ त, खुरियो भन्छ। ए हो र, अलिकति झस्किएर के अचम्मित हुँदै भन्दाखेरि ए हो र भनेको अर्थ लाग्छ है खुरियोको। खुरियो ए हो र, मोरुदाबाट मोल्लासयो, ए हो र थाहा थिएन। मोरुदाको आइएफपी के हुन्छ त? मोल्लासयो, मोल्लायो होइन, मोल्लासयो भनेको थाहा थिएन भनेको है। ए हो र थाहा थिएन भन्छ। ल यसलाई पनि लेखौँ होइन। अब व्याकरणतिर जाउँ है त। मुनबममा दिएको छ भिएसटी प्लस यो रसु इत्ता अथवा उल्सु इत्ता अप्ता भनेको छ नि, यसको नेपाली शाब्दिक अर्थ चाहिँ ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु है। केही काम कुरा गर्ने सम्बन्धी आफूलाई चाहिँ नलेज भएको, सिप भएको, जानकारी भएको, बुझ्नुभयो, त्यो सम्बन्धी चाहिँ सम्बन्धित भएको होइन। छ अवस्थामा चाहिँ हामी इत्तालाई इसय भन्छौँ। त्यो सम्बन्धी ज्ञान, सिप, केही कुरा चाहिँ त्यो सम्बन्धी केही जानकारी छैन भने फेरि अप्तालाई अपसयो, अपसुन्जा भनेर त्यसलाई फेरि टेन्समा रूपान्तरण गर्छौँ है। अब यसलाई पनि म लेखाउँछु, यसलाई त लेख्नु पनि सबैले हेरौँ न त होइन। ल मुनबमा हेरौँ है, यसलाई पनि म यहाँ लेखाउँछु। भिएसटी प्लस है लसु अथवा उल्सु इत्ता, अनि इत्तालाई टेन्समा लाँदा के हुन्छ त? म यहाँ लेखिदिन्छु है पुरै है। इसुमिदा होइन अथवा इसयो है, तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई। अनि अप्तालाई फेरि हामी के गर्छौँ त? अप्तालाई टेन्समा लाँदा यापीमा अपसुविधा होइन, अनि आइएफीमा फेरि अपसयो है। यो यापी, यो आइएफपी होइन, यहाँ पनि इसुमिदा यो यापी हो है, अनि इसयो भने फेरि यो फेरि आइएफपी हो, बुझ्नुहुन्छ नि। यसको नेपाली अर्थ के हुन्छ त? डट डट ने कुरा थाहा हुनु होइन, ने कुरा थाहा हुनु अनि डट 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 ने कुरा थाहा नहुनु भनेको है। बुझ्नुभयो नि मैले भनेको कुरा? केही काम कुरा गर्नको लागि त्यो सम्बन्धी केही आफूलाई चाहिँ नलेज भएको, ज्ञान भएको, त्यो सम्बन्धी चाहिँ आफू चाहिँ रिलेटेड भएको, सम्बन्धित भएको, थाहा भएको अवस्थामा चाहिँ ने कुरा थाहा छ भन्छौँ भने थाहा छैन, त्यो सम्बन्धी केही आफूलाई नलेज छैन, जान्ने छैन, त्योसँग सम्बन्धित छैन भने ने कुरा थाहा छैन भन्छ कि है। बुझ्नुभयो? ल अब यहाँ छ, अब यहाँ छुट्याउनु पर्ने कुरा यहाँ छ। भिएसटी गरिसकेपछि भवेल इन्डिङ हुँदा लसु अनि कन्सोनेन्ट इन्डिङ हुँदा उल्सु, अनि जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ फेरि के आउँछ? र इन्डिङ, र फाचिम, र अपवाद। र इन्डिङ हुँदा पनि त्यसको ओरिजिनल र हटाउने, फेरि सूत्रको र ल्याएर फाचिम गराउने, रलाई फेरि फाचिम गराउने है। रलाई हामी तल झुन्डाउँछौँ। फाचिम भनेकै तल झुन्डिने अक्षरलाई कोरियन भाषामा फाचिम भन्छ। ल ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु, यो भइहाल्यो होइन। ए ने कुरा थाहा नहुने गर्न सक्नु भन्नु, ने कुरा थाहा हुनु भन्दा पनि गर्न सक्नु भन्ने गरौँ है। मैले यहाँ ने कुरा थाहा हुनु लेखेको छु, गर्न सक्नु गर्न नसक्नु भनेको के है, बुझ्नुभयो? यसलाई गर्न सक्नु, गर्न सक्नु अथवा डट डट डट
गर्न नसक्नु।
गर्न नसक्नु भनेर गरौँ है। ल केही काम कुरा गर्न तपाईँलाई सामर्थ्य छ कि छैन, सकिन्छ कि सकिन्न भन्ने अर्थमा हो कि है, गर्न सक्नु गर्न नसक्नु। ल अब यो सकिन्छ है। अनि अर्को छ भिएसटी प्लस मेयन अथवा उमेन आन थैदा। भिएसटी प्लस मेयन अथवा उमेन आन थैदा, यसको अर्थ यो भने आनले नेगेटिभ गरायो होइन, नहुनु भन्ने अर्थ लाग्छ है। थैदा भनेको हुनु, आनले नेगेटिभ गराएको गएर नहुनु भन्छ, यो भने नहुनु। अब मेन र उमेन भवेल इन्डिङ हुँदा मेन मेन होइन, कन्सोनेन्ट इन्डिङ हुँदा उमेन अनि र इन्डिङ हुँदा पनि मेन है। ल बुझ्नुभयो नि यो रसु र उल्सु? मैले भन्छ ने कुरा थाहा हुनु भनेको छु, त्यो चाहिँ होइन होइन, गर्न सक्नु गर्न नसक्नु भनेको के कुनै काम कुरा गर्न सम्बन्धी तपाईँलाई क्षमता दक्षता होइन, सामर्थ्य छ कि छैन त्यो काम गर्ने भन्ने कुरामा यसलाई प्रयोग गर्ने है। अनि भिएसटी प्लस मेन र उमेन आन थैदा भनेको यो भने नहुनु भनेको यसले निषेध गर्छ, खुम्ची गर्छ है, खुम्ची गर्ने काम गर्छ, निषेध। खुम्ची भनेको के हो त? निषेध गर्ने काम गर्छ है, अथवा खुम्गी पनि भन्छ है निषेधलाई। खुम्गी भनेको के हो त? निषेध, तपाईँलाई रोकछेक गर्छ, बन्दै चढ्छ होइन, यो गऱ्यो भने हुँदैन, अलर्ट गराउँछ अलिकति है। ल अब हेरौँ यहाँ औईमा शब्दावलीमा खोङगोङ जाङसो एस ए भनेको छ नि, खोङगोङ जाङसो एस भनेको सार्वजनिक स्थलमा एज सार्वजनिक स्थलको एजल ख्वानलेन औई भनेको शिष्टाचार सम्बन्धी शब्दावली भनेको छ है। अनि एउई अगुन्नान भनेको छ नि, अगुन्नान हेङदोङ भनेको छ नि, शिष्टाचार विपरीतको व्यवहार भनेको छ है। अनि अर्को हेरौँ यहाँ मुनवा वा छङ्बो संस्कृति र जानकारीमा खोङगोङ भनेको सार्वजनिक है, सेङ्वाल भनेको जीवनको, एजल भनेको शिष्टाचार, सार्वजनिक जीवनको शिष्टाचार भनेर दिएको छ, त्यसको बारेमा पढ्छौँ होइन। सार्वजनिक जीवन सम्बन्धी शिष्टाचार विभिन्न कुराहरू के के छन् त पालना गर्नुपर्ने, शिष्टताका कुरा, मर्यादाको कुरा होइन, त्यो सबैलाई डिटेलमा पढ्छौँ है। अनि यहाँ दिएको छ हाक्सु मुख्य, यो च्याप्टर अध्ययन गर्नुको हाम्रो मुख्य लक्ष्य उद्देश्य चाहिँ के चाहिँ हो भन्दाखेरि खोङगोङ जाङसो एस भनेको सार्वजनिक स्थलमा सिखियाल भनेको पालना गर्नुपर्ने है, सिखिदा भनेको पालना गर्नु हो नि होइन, सिखियाल भनेको पालना गर्नुपर्ने। एजरे थे मर्यादाको बारेमा माराल चित्त कुरा गर्न सकिन्छ भन्छ है। सार्वजनिक स्थलमा पालना गर्नुपर्ने शिष्टाचारको बारेमा भन्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि जस्तै सार्वजनिक ठाउँमा हामीले गएर चुरोट खायो भने हुन्छ त?
होइन।
हुँदैन नि। किन त? धुम्रपान निषेधित क्षेत्र हो नि। सार्वजनिक ठाउँमा गएर हल्ला गर्ने, ठुलो साउन्डमा मोबाइल चलाउने होइन गऱ्यो भने हुन्छ? हुँदैन होइन।
त्यो चाहिँ सार्वजनिक ठाउँमा सार्वजनिक स्थलमा जाँदाखेरि पालना गर्नुपर्ने विभिन्न नियमहरू छन् हैन, शिष्टाचारहरू छन्, त्यसलाई पनि हामीले डिटेलमा पढ्छौँ के छ त कोरियामा है। ओके, जस्तै चुरोट पिउनु हुँदैन, सार्वजनिक ठाउँमा गएर हल्ला गर्नु हुँदैन हैन, अरूलाई डिस्टर्ब गर्नु हुँदैन, ठुलो स्वरमा कराउनु हुँदैन हैन त, त्यो विविध कुराहरू पनि पढ्छौँ। अनि सार्वजनिक स्थलमा गएर थुक्नु हुँदैन, जहाँ पाए त्यहाँ पिची पिची थुक्यो भने पनि त्यो पनि एउटा नराम्रो कुरा हो हैन। नेपालमा चाहिँ भोला खाएर, सुर्ती खाएर, पान खाएर पचार यहाँ यहाँ पचार थुक्न भएन हैन। थुके पनि प्लास्टिक बोकेर हिँड्ने र डब्बा बोकेर हिँड्न पर्यो है। ओके, ल अब हेरौँ, अथवा वासबिन जानु पर्यो, वासबिनमा युज गर्नु पर्यो हैन, बाथरुम गएर मजाले कुल्ला गर्नु पर्यो हैन, त्यो विविध कुराहरू छन्। ल, इल्सेङ सेङवालेसा भनेको के हो त? दैनिक जीवनमा हामेन गर्यो भने आन्थैनुन भनेको नहुने, दैनिक जीवनमा गर्यो भने नहुने, हेङदोङे भनेको क्रियाकलाप थिए बारेमा माराल सुइता कुरा गर्न सकिन्छ। दैनिक जीवनमा तपाईँले गर्न नहुने क्रियाकलापहरूको बारेमा भन्न पनि सकिन्छ भनेको यो च्याप्टर पढिसकेपछि हामीले यो दुईटा कुरालाई सिक्ने भयो है। एउटा के सिक्ने भयो त? एउटा सार्वजनिक स्थलमा पालना गर्नुपर्ने शिष्टाचारको बारेमा हामीले भन्न सक्छौँ यो पढिसकेपछि। अनि अर्को कुरा फेरि दैनिक जीवनमा गर्न नहुने क्रियाकलाप जुन चाहिँ निषेध गरिएको छ, खुम्ची गरेको छ अथवा खुम्की गरेको छ हैन। खुम्ची खुम्की भनेको के हो त? निषेध हो है। खुम्ची खुम्की अनि अमगुम पनि भन्छ, अमगुम भनेको निषेध हो है, बुझ्नुभयो? अझ म भन्दा भन्दा यहाँ बले अमगुम है, अमगुम भनेको निषेध। ल, खुम्ची खुम्की अमगुम यो निषेध हो हैन। निषेध गरेको कुराहरूको बारेमा पनि हामीले यसमा पढ्छौँ है। यता लेख्नु पनि सबैले। ल, अब हेरौँ यहाँ है, अविल शब्द अर्थ एक, अवि भनेको शब्द अर्थ हैन, इल भनेको एक है। खोङगोङ जाङसो एस भनेको सार्वजनिक स्थलको एजल ख्वालेन अवि भनेको छ है, सार्वजनिक स्थलको शिष्टाचार सम्बन्धी शब्दावली। अब सार्वजनिक स्थलमा पालना गर्नुपर्ने विभिन्न शिष्टाचारहरूको बारेमा पढ्छौँ है। अब तदुल्दा भनेको छ नि, तदुल्दा भनेको हल्ला गर्नु, हल्ला गर्नु हैन हो तदुल्दा। अनि तुय दानिदा भनेको छ नि, दौडधुप गर्नु एकदमै हुन्छ नि, यस्तो खालको चाहिँ विद्युतीय भर्याङहरू, एलिभेटरहरू हैन, त्यस्तोमा चाहिँ पुरै दौडधुप गर्ने, माथि जाने तल आउने त्यस्तो गर्न पनि भएन। आरामले हिँड्ने हो, झर्ना छ भने झर्ने, चढ्न छ भने चढ्ने हैन। त्यो सिँढी राख, त्योभन्दा सिँढीभन्दा म छिटो पुग्छु भनेर दौड्न भएन हैन। त्यहाँ देखाएको छ नि, तुइया थाइदा भनेको दौडधुप गर्ने क्या, एकदमै हतार हतार आत्तिने त्यो गर्नु भएन हैन। ल, अनि सेचिकी हादा भनेको पालो तोड्नु, पालो मिच्नु क्या है, पालो मिच्नु। पालो मिच्यो भने हुन्छ त? हुँदैन। हामी कतै गएछौँ भने पालोमा बस्ने हो हैन। सिक्कामा खाना खाना हुन्छ नि, छमसिम शिक्षामा हैन, दिउँसो खाना खाने टाइममा अथवा छनेकमा हामी चाहिँ धेरै कामदारहरू छन् भने लाइनमा बस्नुपर्छ, प्लेट गरेर आफ्नो पालो अनुसार ट्याक्क प्लेट निकाल्दै थाप्दै खाने है। सेचिकी आधा पालो मिच्यो भने हुँदैन हैन। सेचिकी आधा भनेको पालो तोड्नु, पालो मिच्नु भनेको है। अनि छिमुल फेत्ता भनेको छ नि, छिमुल फेत्ता भनेको थुक फाल्नु, थुक्नु हैन। थुक्यो भने भएन, जहाँ पाए त्यहीँ थुक्नु हुन्छ त? हुँदैन है। थाम्बेरुल फिउदा भनेको चुरोट पिउनु, यो फवाला फिउदा भनेको पिउनु है। यसमा पनि धेरै छ यहाँ। यो फवाला फिउदा भनेको के रहेछ? चुरोट पिउनु भने है। अनि अर्को बवाला फिउदा भनेको छ नि, यो भनेको खाली गर्नु। अनि अर्को बवाला फिदा भन्ने पनि हुन्छ, यो दुईटाको अर्थ फेरि खाली गर्नु है। बवाला फिउदा भनेको खाली गर्नु, अनि फिदा भनेको पनि खाली गर्नु है। अनि ओरिजिनल फवाला फिदा भनेको फेरि के हो त? फुल्नु। के फुल्नु त? फुल फुल्नु, बुझ्नुभयो? फुल फुल्नु के ओरिजिनल फवाला फिदा भनेको फुल फुल्नु। ल, यसरी रिलेटेड गरेर पढ्यो भने बुझिन्छ के, कन्फ्युज भएन हैन। सबैले लेख्नु त्यसलाई।
छ थाम्बे कोङछुरुल फरिदा भनेको छ नि, थाम्बे भनेको चुरोट, कोङछो भनेको ठुटो, चुरोटको ठुटोलाई रुल भनेको लाई होइन, चुरोटको ठुटो, फरिदा भनेको फ्याँक्नु है। अब फ्याँक्नुको अर्को रिलेटेड वर्ड पनि छ, फरिदा अथवा थन्जिदा। थन्जिदा भनेको नि फ्याँक्नु हो, सञ्चिता होइन, थन्जिदा। सञ्चिता त बहिनीको नाम हो, सञ्चिता त मैले चिन्छु है। फरिदा अथवा थन्जिदा भनेको फ्याँक्नु होइन, यो फिसितमा सुन्न सक्छ। थाम्बे कोङसुरुल फरिदा भनेको चुरोटको ठुटो फ्याँक्नु है। अनि मुदान भनेको छ नि, मुदान भनेको जथाभावी, मुदान अथवा हाम्बुरो भन्ने पढ्नु भएको थियो कतै? हाम्बुरो भनेको जथाभावी भनेको, मुदान हाम्बुरो भनेको के होला? जथाभावी भनेको, अवैध भनेको है, जथाभावी। मुदान हाम्बुरो भनेको जथाभावी भनेको रिलेटेड हो है। मुदान भनेको जथाभावी होइन, अवैध रूपमा। होइन्दानुल हादा भनेको बाटो काट्नु है। अब बाटो काट्नुको पनि दुईटा वर्ड छ, एउटा होइन्दानुल हादा अथवा खिरुल खन्नदा, दुईटा हुन्छ। खिरुल खन्नदा भनेको नि बाटो काट्नु भनेर पढ्नु होला नि। खिरुल खन्नदा भनेको नि के हो त? बाटो काट्नु, अथवा होइन्दान हादा भनेको नि बाटो काट्नु है। म यहाँ लेखिदिन्छु, लेख्नु होला सबैले। होइन्दान हादा अथवा खिरुल खन्नदा, यो दुईटैको अर्थ बाटो काट्नु है, बाटो काट्नु। ओके, होइन्दान हादा खिरुल खन्नदा भनेको बाटो काट्नु रहेछ भन्नु पर्यो। अब यसैमा मुदान लायो भने फेरि के रहेछ त? जथाभावी मन पर्यो क्या, ताक पऱ्यो तिवारी नत्र गोतामे भने चाहिँ आफ्नै पारा देखाउने होइन, त्यो गर्न भएन। जथाभावी बाटो काट्नु भए उडाउँछ, बामा भन्न पनि पाइन्न होइन, स्पिडमा आउँछ नि त गाडी। त्यही भएर कोरियामा विदेशीहरूको चाहिँ धेरै यातायात दुर्घटनामा मृत्यु भएको पनि छ, नेपालीहरू पनि धेरै मरेका छन्। यहाँ नेपालको पारा नछोड्ने, तर रन के अरे गाडी आयो, गाडी होइन अब जहाज ब्रेक हान्नुपर्छ। यहाँ बाइकमा हिँड्दा नि हामी त्यस्तै हुन्छ क्या, एक र स्पिडमा आयो उहाँबाट रन हिँडिरहन् बाटोमा होइन,
81 उठ्दाखेरि त उडाइन्छ।
81 ब्रेक हान्नुपर्छ। त्यो हुँदाखेरि को हुन्छ त? यहाँ चलाउने मान्छे जो घाइते हुन्छ नि त, ब्रेक हान्यो भने मान्छे बाइकबाट उड्दैन होइन।
उठ्छ त्यतिखेर खस्छ।
धुम फिल्म हेर्न जानुपर्छ र पर्दैन, लाइभ टेलिकास्ट हुन्छ होइन। त्यस्तो म पनि परेको छु धुम फिल्ममा, त्यस्तो हेर्न जानु पर्दैन, त्यही लाइभ टेलिकास्ट देखिन्छ। अब यहाँ भनेको छ मुदान होइन्दान हादा भनेको अवैध रूपमा बाटो काट्नु होइन, जथाभावी बाटो काट्नु हुँदैन, जहिले पनि होइन्दान बोधो प्रयोग गर्नुपर्छ है। जेब्रा क्रसलाई फेरि हामी के भन्छौँ? होइन्दान बोधो, होइन्दान सरी होइन्दान है, होइन्दान बोधो भनेको जेब्रा क्रस, पेडिस्ट्रियन भन्छ त्यसलाई होइन, जेब्रा क्रस युज गर्ने है। जस्तै सेतो रेखीहरू खेत हुन्छ नि होइन, त्यो जेब्रा क्रस चाहिँ युज गर्नुपर्छ होइन। बोधो अथवा फोदो भनेको के यो खासमा फोदो अथवा खिल भनेको बाटो हो के है। फोदो अथवा खिल अथवा फोदो भनेको फेरि के हो त? बाटो,
किलो सानो
बाटो भनेको है। ल अब यहाँ भनेको छ मुदान वेन्दानुल हादा भनेको अवैध रूपमा बाटो काट्नु अथवा जथाभावी बाटो काट्नु, एउटै यो कुरो होइन। अनि सिनोदुङ यो जुन लाइट देखाएको छ नि, यसलाई हामी के भन्छौँ त?
सिसिनोल।
सिनहोदुङ ट्राफिक लाइट। यो पनि इक्जाममा धेरैचोटि सोधिरहेको क्वेसन हो। सिनोदुङ, यसको उच्चारण चाहिँ सिनोदुङ भन्ने है, सिनोदुङ ट्राफिक लाइट होइन। जस्तै रातोमा चाहिँ रोक्नुपर्छ, हरियोमा हिँड्नुपर्छ, अनि पहेँलो बोल्यो भने फेरि छुन्बी, बुझ्नुभयो? पहेँलोले तयारी हुनुहोस् है, रेडी हुनुहोस् भनेको। अब त बुटोल जाँदाखेरि पनि ट्राफिक लाइट हेर्नुपर्ने सिस्टम बनाइसक्यो, बुटोलमा पनि राखिदिएको छ है। सिनोदुङ भनेको ट्राफिक लाइट। अब यहाँ भनेको छ सिनोरुल भनेको छ ट्राफिक लाइट उइबान हादा भनेको उल्लङ्घन गर्नु, तोड्ने के है। सिनो भनेको के रहेछ त? ट्राफिक सङ्केत उल्लङ्घन गर्नु, ट्राफिक सङ्केत उल्लङ्घन गर्नु। अब हामीले उल्लङ्घन गर्ने हो कि छिकिदा पालन गर्ने हो त?
पालना
पालन गर्ने हो होइन। उइबन हाबेन आन्दियो होइन। उइबन हादा अथवा अगिदा भनेको के हो त? तोड्नु हो। यससँग रिलेटेड अर्को वर्ड के छ त? अगिदा। अनि यसको फान्ने के हुन्छ त फेरि? छिकिदा। छिकिदा भनेको पालना गर्नु है, बुझ्नुहुन्छ नि भन्ने काटेको।
पालना काटेको।
ल बुझ्नुहुन्छ है। उइबन हादा अगिदा भनेको तोड्नु, त्यसको चाहिँ तोड्नुको के हुन्छ? पालना गर्नु, छिकिदा। ओके, अब यहाँ हेरौँ है, छुछा खुम्जी भनेको छ नि, छुछा खुम्जी भनेको पार्किङ निषेध भनेको है। छुछा खुम्जी भनेको पार्किङ निषेध, खुम्जी भनेको निषेध हो के।
निषेध गर्नु।
अघि मैले भने नि खुम्जी, खुम्गी अनि अमगुम भनेको निषेध हो हैन। छुचा खुम्जी खुयगे भनेको चाहिँ पार्किङ निषेध क्षेत्रमा छुचा आधा भनेको पार्किङ गर्नु भनेको है। अब हेर्नु होला, छुचा आधा भन्नु र छुचा हादा भन्नु र छारुल सेउदा, छारुल सेउदा भनेको गाडी रोक्नु है, पार्किङ गर्नु भनेको के, गाडी रोक्नु अथवा पार्किङ गर्नु। इक्जाममा फिसदानमा पनि सोध्छ, छुचा आधा दिन्छ, तल चाहिँ छारुल सेउदा दिन्छ, त्यसको फिसदान के रहेछ त? छारुल सेउदा है। यो सेउदा भन्ने वर्डले धेरै अर्थ लाग्छ। सेउदा भनेको एउटा रोक्नु हो होइन, जस्तै के रोक्नु त? गाडी, बुझ्नुभयो। अनि अर्को सेउदाको अर्थ योजना बनाउनु, आयोजना गर्नु, आयोजना गर्नु होइन, बुझ्नुभयो। त्यस्तो अर्थ लाग्छ है, एउटा गाडी रोक्नु अथवा एउटा आयोजना गर्नु कि योजना बनाउनु भनेको। ल अर्को हेरौँ न त यहाँ, जस्तै खेवेगुल सेउदा, खेवेगुल सेउदा भनेको के होला? योजना बनाउनु, योजना बनाउनु है। अर्को सेउदा भनेको फेरि निर्माण गर्नु पनि हुन्छ, बुझ्नुहुन्छ, बनाउनु भन्ने अर्थ लाग्छ कि, बनाउनु अथवा निर्माण गर्नु। जस्तै से खनमुरुल सेउदा भनेको के होला? नयाँ भवन बनाउनु, नयाँ भवन बनाउनु भनेको सेउदा के रहेछ त? एउटा नाम एक अर्थ अनेक, अनेकार्थी शब्द रहेछ भन्ने बुझ्नु के। सेउदा भनेको एउटा गाडी रोक्नु रहेछ, एउटा आयोजना गर्नु, योजना बनाउनु, एउटा चाहिँ बनाउनु, निर्माण गर्नु, जस्तै घर बनाउनु, भवन बनाउनु होइन, त्यो अर्थ लाग्छ भन्नु पर्यो है। जस्तै खे यहाँ भन्यो नि छारुल सेउदा भनेको गाडी रोक्नु भयो होइन। अर्को खेवैगुल सेउदा भनेको योजना बनाउनु होइन, केही प्लानिङ बनाउनु। अनि से खनमुरुल सेउदा भनेको नयाँ भवन बनाउनु होइन, यो भयो। ल यो पनि लेख्नु। अर्को पनि हुन्छ फेरि यसैसँग रिलेटेड सेउदा, यस्तो सेउदा, याचवाला सेउदा। कस्तो सेउदा त? याचवाला, त्यो अ र इवाला भयो, यो याचवाला, यस्तो सेउदा। जस्तै दुङ्गुल सेउदा, दुङ्गुल सेउदा भनेको के त? काँध उचाल्नु भन्ने अर्थमा। दुङ भनेको काँध हो के, अक्के भनेको नि काँध हो नि, काँध उचाल्नु, काँध झुकाउनु भनौँ, अझ उचाल्नु भन्दा पनि झुकाउनु होइन, काँध झुकाउनु। ल अब यहाँ हेर्नुहोस् है, उम्सिक मुरुल फानी बाधा भनेको खानेकुरा भित्र ल्याउनु भनेको, खाने बाधा, खानेकुरा लानु के, खानेकुरा लानु, फानी बाधा। अब यसैमा फेरि उम्सिक मुरुल फानी खुम्जी भनिदियो भने फेरि के हो त? खानेकुरा लान निषेध। खुम्जी भन्ने शब्द आयो भने निषेध। क्लियर? ल अब यसलाई पनि हेरौँ न त होइन। छन्सी फुमुल मान्जिदा भनेको छ नि, यहाँ छन्सी फुमुल मान्जिदा भन्छ। छन्सी आधा भनेको प्रदर्शनी गर्नु भन्छ है। यो कुनबाट आयो त? छन्सी आधा क्रियाबाट है। छन्सी आधा भनेको प्रदर्शनी गर्नु भनेको, यसैबाट छन्सी फुम भएको है। छन्सी फुम भनेको फेरि के रहेछ त? प्रदर्शनी सामग्री। ऊ यहाँ छ नि, यही हो है। अनि मान्जिदा भनेको छुनु, मान्जिदा भनेको पनि छुनु, अनि थेदा भनेको पनि छुनु है। थेदा भनेको पनि छुनु, यस्तो याचवाला थेदा है। अनि यस्तो अप्लसीवाला थेदा भनेको फेरि के हो त? पोल्नु, आगोले पोल्नु के, सोल्नु थेदा, हात पोल्नु, जल्नु भनेको के, बुझ्नुभयो? अब यहाँ हेरौँ है, थोसोग्वान भनेको पुस्तकालय लाइब्रेरी भयो होइन। अनि फाङमुलग्वान भन्ने है यसलाई, फाङमुलग्वान, ग पछि म आयो भने त्यसको उच्चारण ङ। फाङमुलग्वान, फाङमुलग्वान भनेको सङ्ग्रहालय, म्युजियम। खिल अथवा फोदो भनेको बाटो है, खिल खोदो फोदो भनेको बाटो होइन। अनि यो ओरिजिनल खवाला खोदो भनेको फेरि अङ्गुर। अनि यहाँ हेर्नु होला है, अब यहाँ बुझ्नुपर्ने कुरा छ, हुपेन, हुपेन भनेको छ नि, हुपेन खुयक भनेको के होला? धुम्रपान क्षेत्र, स्मोकिङ जोन भनेको जहाँ चाहिँ गएर चुरोट खाने, सिक्का खाने भन्छन् कि आजभोलिको भाइ बहिनीहरूले होइन, ओके सिक्का हान्ने भन्ने ल होइन र। हुबेन खुयक धुम्रपान क्षेत्र, स्मोकिङ जोन भनेको है। अनि यो धुम्रपान पिउने ठाउँलाई के भनिन्छ? हुपेन्सिल। हुपेन्सिल भनेको धुम्रपान कक्ष के, स्मोकिङ रुम, धुम्रपान कक्ष। कक्ष भन्ने बुझ्नुहुन्छ, सिल भन्ने बित्तिकै कोठा भयो नि त होइन। स्मोकिङ रुम भनेको जहाँ चाहिँ चुरोट पिउनलाई कम्पनीमा त्यस्तो ठाउँ बनाइदिएको हुन्छ होइन, त्यहाँ जाने हो, एस्ट्रे राखिदिन्छ होइन, त्यहीँ जाने चुरोट पिउने, त्यहीँ चुरोटको ठुटो निभाएर बाहिर निस्क्यो। जहाँ पाए त्यही चुरोट खायो भने त कम्पनीमा आगो लागि हुन्छ नि होइन। त्यही भएर कोरियामा चाहिँ यो धुम्रपान गर्ने सीमित क्षेत्र अथवा त्यस्तै एरिया बनाइदिएको हुन्छ, रुम बनाइदिएको हुन्छ, त्यसलाई के भन्ने? हुबेन्सिल, धुम्रपान कक्ष भनेको है। आरसै हो ल। अनि धुम्रपान निषेध रुमलाई फेरि हामी के भन्छौँ त? खुमेन भनेको हो धुम्रपान निषेध होइन। अनि खुमेनसिल भनेको फेरि के होला? खुमेनसिल भनेको धुम्रपान निषेध कक्ष भनेको। Clear? Any problem? No problem होइन। ल अनि अर्को छ फेरि भोकै बस्नुलाई फेरि हामी के भन्छौँ? खुम्सिक। खुम्सिक भनेको के त? निराहार भनेर बसिन्छ नि, निराहार के, भोकै बस्ने। निराहार भनेको त आहार नगरी, त्यही हो होइन? निराहार भनेको होइन भाइ, भोकै हो नि, निराहार भोकै हो, भोकै बस्नु भनेको। खुम्सिक हादा भनौँ न होइन, क्रियामै लगाउँ यसलाई है, बुझ्न सजिलो हुन्छ। खुम्सिक हादा, खुम्सिक हादा भनेको के होला? भोकै बस्नु भनेको है। ओके, निराहार बस्नु भनेको के। अनि अरू चाहिँ हुन्छ नि खुम्जु भन्छ है, त्यो रक्सी बियर नपिउनुलाई खुम्जु होइन, खुम्जु हादा भनौँ। खुम्जु हादा भनेको के त? रक्सी बियर नखानु, रक्सी बियर नखानु, किट्टा नखाने भनेको के होइन, एलटी किट्टा होइन, सबै थाहा नि होइन। ल, खुम्ची आधा भनेको रक्सी बियर नखानु होइन, होइन। ल, यो पनि पढ्नुपर्छ होइन। ल, अनि अर्को दिएको छ नि यहाँ खुमेन खुयक भनेको धुम्रपान निषेध क्षेत्र है। मन्ज भनेको पहिला, मन्ज भनेको पहिला। ओके, अरू केही छ त्यस्तो?
잠깐
छामकान है, छामकान भनेको एकैछिन केही बेर भनेको, केही बेर अथवा एकैछिन भनेको है, एकैछिन एकैछिन भन्ने पनि हुन्छ, ठिक छ। ल, लेख्नुभयो नि यसलाई। अब यहाँ हेरौँ न त है, यहाँ भनेको छ खुरिमुल फोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरणसँगै मुन्जाङुल वंशङ आस्यो वाक्य पुरा गर्नुहोस् भन्छ है। अब हेर्नुहोस् यहाँ फोगी एउटा हेरौँ, त्यसैको आधारमा हामीले मजाले गर्न सक्छौँ क्या। पहिला फोगी बुझौँ है। थोसोगानेस भनेको काटेको छ नि, काटेको भनेको नगर्न मिल्दैन, नगर्नुहोस् भनेको निषेध गर्ने है। थोसोगानेस लाइब्रेरीमा तदुल्दा हल्ला गर्नुलाई तदुल्जी मास्यो, हल्ला नगर्नुहोस्, हामीले पढेको थियौँ नि निषेध गर्नेवाला, नगर्नुहोस् भन्दाखेरि भिएसटी प्लस यापीमा जीमा सिप्सी हो, यो यापी हो होइन। आइएपीको सूत्र फेरि के थियो त? भिएसटी प्लस जीमा से हो है, यो फेरि आइएपी हो होइन। यो दुइटैको अर्थ के हुन्छ त? डट डट
प्रतिबन्ध गर्नु।
नगर्नुहोस् भनेको, निषेध गर्छ क्या, बन्देज गर्ने काम, रोकछेक गर्ने काम होइन, त्यस्तो बेलामा परेको गर्छ, त्यही गर्ने है त। त्यही जिमासे लगाएर हामीले यसलाई पुरा गरौँ है त। जस्तै एकमा जाउँ, इलबनमा फाङ्गुलगानेछ सङ्ग्रहालयमा डट डट भन्छ। अब सङ्ग्रहालयमा के गर्यो भने हुँदैन त? छन्सी फुमुल, छन्सी फुम भनेको त प्रदर्शनी सामग्री, प्रदर्शनी गरेको सामग्रीलाई छोयो भने हुँदैन भन्ने, मान्छे छुनुलाई मान्छे जी मास्यो भन्ने। ल, फाङ्गुलगानेछ के भन्ने भाइ बहिनीहरू? कुन फुम रे?
छन्सी फुम।
छन्सी हो है। यसरी लेख्ने छन्सी, छन्सी फुमुल मान्जिदालाई मान्जिदाको दा हटाउने अनि मान्जी जी मास्यो। ओके छ। दुईमा जाउँ। डट डट भनेको छ होइन, यहाँ खिरे डट डट भनेको छ, बाटोमा डट डट, बाटोमा चुरोटको ठुटो फाल्यो भने हुँदैन भन्ने है। खिरे थाम्बे कोङछोरुल फरिदा फेक्नुलाई फरिजी मास्यो। साम्बरमा जाउँ। पार्किङ गऱ्यो भने हुँदैन भनेको छ, पार्किङ अनि काटेको छ होइन। छुचा खुम्ची खुयाके भनेको पार्किङ निषेध क्षेत्रमा गाडी रोक्यो भने हुँदैन भन्ने। छारुल सेउजी मास्यो, सेउदा भनेको रोक्नु हो कि होइन? सेउजी मास्यो, अघि मैले पढाएको थिएँ त। ल यसरी चाहिँ कम्प्लिट गर्ने हो है। क्लियर?